कञ्चनपुरको वेदकोट नगरपालिका 7 सुडामा रहेको श्री ज्ञान बाटिका माध्यमिक विद्यालयले आफ्नो 28औं अभिभावक दिवस तथा वार्षिकोत्सव समारोह भव्यताको साथमा मनाएको छ। उक्त कार्यक्रममा वेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराको प्रमुख आतिथ्यता रहेको थियो। शिक्षाको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल यो विद्यालयले विगतदेखि गुणस्तरीय शिक्षा प्रदान गर्नमा अहम भूमिका खेलेको नगर प्रमुख बोहराले बताउनुभयो।
उपलब्धिहरूका साथमा इन्जिनियर, डाक्टर, प्रशासक, शिक्षक, समाजसेवी लगायतका भूमिकाहरू निर्वाह गरिरहनु भएको छ। आज पनि यो विद्यालय आफ्नो शैक्षिक उपलब्धि सँगसँगै अगाडि बढिरहेको छ, बामे सरिरहेको छ। वेदकोट नगरपालिकाभित्रका संस्थागत र सामुदायिक विद्यालयहरू, सरकारी र निजी विद्यालयहरूको गुणस्तर बढ्दैछ, वृद्धि हुँदैछ। त्यसमा ज्ञान बाटिका जस्ता विद्यालयको योगदान महत्त्वपूर्ण छ। वार्षिक परीक्षामा 3जना 4जना विद्यार्थीहरूले कम्तीमा ए+ ग्रेड ल्याउने, कतिपय विद्यार्थीहरूले ए ग्रेड ल्याउने, शिक्षाको गुणस्तरलाई बढाउने र सँगसँगै हाम्रा सामुदायिक विद्यालयहरू, हाम्रा सरकारी विद्यालयहरूमा पढाउने शिक्षकहरूका लागि पनि, शिक्षिकाहरूका लागि पनि एक किसिमको चुनौती, एक किसिमको मापदण्ड एउटा।
शैक्षिक क्षेत्रमा अगाडि बढिरहेको अवस्थामा पालिकामा रहेका संस्थागत तथा निजी विद्यालयहरूले शिक्षालाई अझै गुणस्तरीय दिनमा विशेष ध्यान दिँदै विद्यार्थीहरूको चौतर्फी विकासमा पनि फड्को मार्नेमा यो विद्यालय रहेको बताउनुभयो। अहिले विभिन्न क्षेत्रमा यसै विद्यालयका विद्यार्थीहरू उच्च पदस्थ क्षेत्रमा रोजगारी भएर आफ्नो परिवार र विद्यालयको सम्मान, इज्जत, प्रतिष्ठा राख्न सफल भएको बताउनुभयो। साथै विद्यालयमा अभिभावकहरूले समय समयमा आफ्ना बालबालिकाहरूको विषयमा अध्ययनमा पनि चासो राखेर विद्यालयमा आएर सोधपुछ गर्न पनि आग्रह गर्नुभयो। विद्यालयका प्रधानाध्यापक महेन्द्र मल्लले विगत 27 वर्षदेखि यो विद्यालयलाई यो स्थानमा पुर्याउन धेरै कठिन मेहनत परिश्रम गरेको बताउनुभयो। विगतदेखि नै आफ्नो विद्यालयले गुणस्तरीय शिक्षा दिन अनुभवी शिक्षकहरूबाट शिक्षा प्रदान गरिरहेको बताउनुभयो। साथै उहाँले यस क्षेत्रका अभिभावक, शिक्षकहरू, विद्यार्थीहरू सबैलाई धन्यवाद व्यक्त गर्नुभयो। उक्त कार्यक्रमको सञ्चालन शिक्षक प्रेम प्रकाश कलौनीले गर्नुभएको थियो। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।